नमस्कार, यो हो जनता टेलिभिजन। तपाई हेर्दै हुनुहुन्छ कार्यक्रम जनसंवाद र साप्ताहिक प्रस्तुति जनसंवाद लिएर म कृति भट्टराई आज पनि यहाँहरूमाझ उपस्थित भइसकेको छु। विविध समसामयिक विषयमा हामी चर्चा गर्ने गर्दछौं यस कार्यक्रम मार्फत। यो क्रममा आज भने हामीले कुराकानी गर्न लागिरहेका छौं। पछिल्लो समय तथ्याङ्कले देखाए अनुसार काठमाडौँ मात्रै नभएर देशभरि नै सामाजिक प्रकृतिका आपराधिक घटनाक्रमहरू बढ्दो क्रममा रहेका छन्। आखिर किन किन बढिरहेका छन् यस्ता घटनाहरू? त्यसका लागि के कस्ता प्रयासहरू भइरहेका छन् न्यूनीकरण गर्नको लागि र यसले समाजमा कस्तो किसिमको असर पार्छ अथवा यो घटना हुनुको पछाडि कस्तो किसिमको मनोवैज्ञानिक कारणहरू हुन सक्छ, यो तमाम सन्दर्भमा आज हामी कुराकानी गर्न लागिरहेका छौँ। जसको लागि आज हामीसँग हुनुहुन्छ महानगरीय प्रहरी कार्यालयका एसएसपी तथा प्रवक्ता श्याम ज्ञवाली। यस्तै गरी हामीसँग हुनुहुन्छ मनोवैज्ञानिक डाक्टर किशोर अधिकारी, जो Institute of Crisis Management Samarpan Academy धुम्बाराहीमा यो फ्याकल्टी मेम्बरको रूपमा पनि हुनुहुन्छ। स्वागत छ तपाईँहरू दुवैजनालाई।
हस्, धन्यवाद।
हजुर, सबभन्दा पहिला एसएसपी साहबबाट नै सुरु गर्छु म।
हजुर हजुर
जस्तो नि अब तपाईँहरूकै तथ्याङ्क पनि हेरिरहेको थिएँ पछिल्लो समयको, यो हेर्दाखेरि पनि पछिल्लो एक महिना फेब्रुअरीदेखि मार्चको एक महिनाको एउटा तथ्याङ्क हेर्ने हो भनेदेखि अहिले हामी आज जुलाई 2 मा हामी यो कुराकानी गरिरहेछौँ, त्यो हेर्ने हो भनेदेखि पनि त्यसमा पनि सोसियल क्राइम्सहरू सबैभन्दा बढी देखिएको छ र बढ्दो क्रममा देखिएको छ र नयाँ नयाँ किसिमका क्राइमहरू आछ।
हजुर,
त्यसपछि अर्को अहिलेको काण्ड त बेग्लै छ। के हो वास्तवमा, अलिकति जानकारी गराइदिनुहोस् न।
धन्यवाद यहाँलाई, बडा यो समसामयिक विषय उठाउनुभयो र वास्तवमा यो जुन सामाजिक अपराध अहिले बढेको छ भन्नुभयो, यसमा मेरो थोरै विमति छ। अहिले प्रहरीको सक्रियता बढेको छ। प्रहरीको सक्रियता बढ्नु भनेको धेरैलाई हामीले चाहिँ पक्राउ गर्नेदेखि लिएर त्यस्ता गतिविधिमा संलग्न हुनेहरूलाई हामीले कानुनको दायरामा ल्याउने कुरा हो। यहाँलाई प्राप्त भएको जुन तथ्याङ्क छ त्यो कानुनको दायरामा आएका व्यक्तिहरूको तथ्याङ्क हो। यसको अर्थ प्रहरी बढी सक्रिय रहेछ, समाजलाई अझ सुरक्षित पार्न हामी चाहिँ सक्रिय छौँ र अहिले चाहिँ समाज त्यस्तो शान्ति सुरक्षाको स्थितिले सन्तोषजनक अवस्थामा छ र पर्टिकुलरली मैले यहाँ उपत्यकाकै कुरा गर्दा हाम्रो त्यो अवस्था छ। र यो फेरि कसरी पनि त्यो भइरहेको हो भने अहिले हाम्रो यो कार्तिक 11, यही वर्षको कार्तिक 11 गतेदेखि नागरिक प्रहरी जुन चाहिँ यो समुदाय प्रहरी साझेदारी कार्यक्रम आयो, हामी समुदायका हरेक तह र तब्कासम्म पुग्न चाहिँ अहिले चाहिँ सहज भएको छ। त्यसको कारणले पनि अहिले हामीहरू यसरी सामाजिक अपराधको विरुद्धमा आक्रामक भएर लागेको अवस्था हो।
त्यसै तपाईँहरूले कार्यक्रम चाहिँ आक्रामक हिसाबले गरेको भनेर भन्नुहुन्छ होइन, भन्दाखेरि तर त्यो हो भनेदेखि त हामी के कुनै घटनालाई पर्खेर बसेको हो अथवा घटना हुनु अगाडि पनि त त्यस्ता इन्फर्मेसन जुन तपाईँहरूको त सञ्जाल हुन्छ होइन, सुरक्षाको त आफ्नै किसिमको सञ्जाल हुन्छ, घटना घट्नु अगाडि पनि थाहा पाउन सक्ने त्यो क्षमता हुन्छ, त्यसरी विकास गरिएको हुन्छ, तालिम दिएको हुन्छ, त्यहाँसम्म चाहिँ हामी किन पुग्न नसकेको?
यो विषय जुन यहाँले भन्नुभयो, हामी अपराध एउटा घटित अपराधको सफल अनुसन्धानको पाटो एउटा हो भने अर्को अपराधको रोकथामको विषय हो। र अपराध रोकथाममा पनि हामी जुन समुदाय प्रहरीको जुन कुराहरू हामीले ल्यायौँ त्यसमा हामी लागिरहेका छौँ। अहिले जुन यहाँले तथ्याङ्क भन्दै हुनुहुन्छ, यो मेट्रोपोलिटन सिटीको कन्सेप्ट यदि संसारभरिको हेर्नुभयो र त्यहाँका चाहिँ अपराधको चाहिँ प्रकृति हेर्नुभयो र त्यसको चाहिँ त्यो डेन्सिटी हेर्नुभयो भने हाम्रोमा त त्यस्तो अवस्था छैन र त्यो कुरा चाहिँ एकदमै सत्य हो। हामी अहोरात्र खटेकै कारणले, नागरिकबाट सहयोग पाएकै कारणले अहिले हामी यति सुरक्षित छौँ नि त। जति अव्यवस्थित हामीले देख्छौँ त्योभन्दा धेरै सुरक्षा छ नि हाम्रो। त्यो कुरा म चाहिँ क्लेम गर्न चाहन्छु।
भनेपछि जुन किसिमको घटनाहरू दिन प्रतिदिन हामी सुन्छौँ नि, एक परिवारभित्रै घटेका घटनाहरू, अहिले पछिल्लो समय हेर्ने हो भने छोरीले आमालाई को हत्या गरेको कुराहरू, बुवाबाट छोरी बलात्कार हुने किसिमका घटनाका कुराहरू हुन्, अथवा अब अहिले सिरिन्ज, कथित सिरिन्ज भनिएको जुन केला भन्ने कुरा गर्नुभयो, त्यो अट्याकका कुराहरू, एसिड आक्रमणकै कुराहरू भनौँ, यी जुन घटनाक्रमहरू आइरहेछ त्यसबाट त्रसित हुनुपर्ने अवस्था छैन भन्न खोज्नु भयो अथवा के हो?
यहाँलाई म यसरी भनौँ, यो इन्डिभिजुअल जुन घटनाहरू छन्, हाम्रो चाहिँ प्रहरीले रेगुलर जुन हाम्रो चाहिँ गस्ती पेट्रोलिङ र हाम्रो चाहिँ इन्टेलिजेन्सले यो यिनमा कम भूमिका खेल्ने सेक्टरहरू हुन्। कुन कुनमा भने जस्तै परिवारभित्रको जुन चाहिँ अपराधको अवस्था छ, जस्तै छोरीले आमालाई मार्ने भन्ने जुन यहाँले चाहिँ साइड गर्नुभयो, ती कुराहरू हामीलाई सुन्न पनि बडा जिरिङ्ग हुन्छ होइन। यो चाहिँ सबैमा हुँदैन, एउटा इन्सिडेन्ट भयो यसले ओभरअल जेनरलाइज गरियो भने फेरि समाज आतङ्कित हुन्छ, त्यसो चाहिँ होइन। जस्तै यहाँले अर्को पनि एउटा सिरिन्जको कुरा पनि यहाँले निकाल्नुभयो, त्यो हामीले त अहिले पक्राउ गरेर यहाँहरू नागरिक समक्ष पनि हामीले सार्वजनिक गरिसक्यौँ। आखिरी सिरिन्ज होइन रहेछ, उनमा केही मानसिक चाहिँ अब के भनौँ, त्यो के खालको कुण्ठा हो त्यो अब हाम्रो विश्लेषकज्यूले, एउटा मनोविमर्श विश्लेषकज्यूले बढी भन्नु होला, मलाई त ती सबै कुराहरू मैले नभनिहालौँ। त्यो त केही रहेन रहेछ नि त, उसको त्यो एउटा चाहिँ कुण्ठा को कारणले भएको रहेछ। यसको अर्थ के भने समाजका सबै पक्ष सबै ऊहरू यसरी नै सिरिन्ज घोप्दै हिँडेको अवस्था पनि होइन रहेछ र हामी त्यसरी डराउनु पर्ने अवस्था पनि छैन। प्रहरीले त जब हामी कहाँ आयो सूचना, त्यस पछाडि त हामी अनुसन्धान लाएर पक्राउ पनि गरेर देखाइसक्यौँ। अब यही छोरीले आमा मारेकै कुराहरूमा पनि त्यो पनि 24 घन्टाभित्रै पक्राउ परिसके भने प्रहरी त कति सक्रिय रहेछ हेर्नुहोस् त। हामीलाई कति इक्विप गराउनु भएको छ, तर पनि हामी सक्रिय रूपले लागेकै रहेछौँ नि त। यो त हाम्रो चाहिँ रिजल्टको दृष्टान्त यहाँहरू सामु नै छ। म यही भन्न चाहन्छु।
अब यो कुरा आउँदा आउँदै म किशोर सरतर्फ पनि जान चाहेँ, डाक्टर साहबतर्फ पनि। जस्तो उहाँले भन्नुभयो एउटा घरभित्र कुनै घटना घट्छ, पारिवारिक सदस्यहरूले घटना घट्छ भने त त्यसलाई थ्रेट, त्यो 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 बेग्लै किसिमको थ्रेट भयो नि। प्रहरीले हेर्ने, अनुसन्धान गर्ने अथवा प्रहरीले नजर राख्ने त त्यो किसिमभित्र त यो अलि परेन पनि सायद होइन, त्यसैले यसलाई सामाजिक अपराधभित्र नै राखिन्छ। भन्दाखेरि यस्तो किसिमको मनोवृत्तिहरू चाहिँ कहाँबाट विकास हुन्छन्, के छ यसमा, केही त्यसले काम गर्छ डाक्टर साहब, के हो?
अब यो क्राइम किन हुन्छ, मान्छेले किन क्राइम गर्छन् भनेर लामो समयसम्म एउटा अध्ययन अनुसन्धानको विषय पनि हो यो। अब यसको व्यावहारिक पक्ष पनि छ। अहिले आएर तुरुन्तै यो कारणले एउटा कारण देखाएर पनि नहुने रहेछ। यो मल्टिफेसेट भन्छ नि, यसको मल्टिपल एस्पेक्ट्सहरू, मल्टिपल फ्याक्टर्सहरू छन्। यसलाई यसरी बुझौँ, कुनै व्यक्तिले क्राइम गर्दाखेरि उसका व्यक्तिगत इन्डिभिजुअल कारणहरू हुन सक्छन्, जसमा उसको मनोवैज्ञानिक अवस्था, उसको दुरवस्थाको कुरा, कति त जेनेटिक कुरा पनि आएको छ। अध्ययन अनुसन्धानले अलिअलि जेनेटिक इन्फ्लुएन्स पनि हुन्छ है भनेर पनि देखाएको छ। अब अर्को चाहिँ कलेक्टिभ कुरा, जुन चाहिँ सोसियोलोजिकल फ्याक्टरसँग उसको हुर्किने अवस्था, कसरी हुर्क्यो, कुन समाजमा हुर्क्यो, हुर्काइ कस्तो छ र सँगसँगै समाजले उसलाई कसरी ट्रिट गरेको छ, उसको सोसियो इकोनोमिक स्टेटस कस्तो हो, उसको आर्थिक अवस्था कस्तो छ भनेर दुइटै एप्रोचबाट हामीले क्राइमलाई, अपराधलाई बुझ्नुपर्ने हुन्छ। र कुनै पनि एउटा पक्ष छुटाएर अर्को पक्षबाट मात्रै हेर्न खोज्यो भने हामीहरू अलिकति इन्कम्प्लिट बुझाइ हुन्छ। अब आयो मनोवैज्ञानिक कुरामा। मनोवैज्ञानिक कुरामा अलिकति म प्रश्न पनि पार्न खोजेँ मैले दर्शकहरूलाई पनि। मनोवैज्ञानिक कुरामा के हुँदो रहेछ भने मान्छेको व्यक्तित्व विकासको महत्त्वपूर्ण भाग भनेको सुरुको 5-10 वर्ष, अझ 6 वर्ष, 5-6 वर्ष चाहिँ महत्त्वपूर्ण भूमिका खेल्दो रहेछ। व्यक्ति कस्तो हुन्छ, पछि चाहिँ उसले कस्तो भूमिका गर्छ, उसले समाजसँग र उसको मोरालिटीको कन्सेप्ट के गर्न हुने के गर्न नहुने भन्ने कसरी यहाँ कन्सेप्ट बन्छ भन्ने कुरा सबैभन्दा महत्त्वपूर्ण सुरुको 5-6 वर्षको हुर्काइमा हुँदो रहेछ। अब 5-6 वर्षको हुर्काइमा ऊ कहाँ कसरी हुर्किन्छ? परिवारमा हुर्किन्छ, आमा बुवाको सदस्य अरू सदस्यहरूसँगै हुर्किन्छ, स्कुलमा भर्खर सुरु गर्ने अवस्था आउन लागेको हुन्छ, उसको बालबच्चाहरूसँग अरू साथीहरूसँग खेलेको हुन्छ, उसको सानो ग्रुपहरू पनि हुन्छ। यो सबै त्यो त 5-6 वर्षमा, अझ सुरुका 1-2 दिन 4 वर्ष त नितान्त उसको आमा बुवासँग र नजिकको केयरटेकर भन्छ नि उसँगको सम्बन्ध हुन्छ। र त्यहाँनेरि उसको हुर्काइमा साधारणतया परिवार जसरी हुर्किनुपर्ने त्यहाँ नभएर अलिकति अब्युज भयो अथवा उसको मानिलिउँ नेग्लेक्टेड खालको हुर्काइ भयो भनेको उसले पाउनुपर्ने पर्याप्त जुन केयर पाउनुपर्ने त्यो पाएन, अथवा उसको हुर्काइमा समस्या देख्यो, डिस्टर्बेन्स भनौँ न, जुन अर्को साधारणतया एउटा टिपिकल फ्यामिलीमा जुन खालको हुर्काइ हुन्छ त्यो देखिएन भने त्यहाँनेरिबाटै समस्याको जडो सुरु भयो। उसले आफ्नो इम्पल्स कसरी कन्ट्रोल गर्ने, चित्त नबुझेको कुरा कसरी अभिव्यक्त गर्ने देखि लिएर उसको जुन मोरालिटी हुन्छ नि, मोरालिटी भनेको चाहिँ गर्न हुने गर्न नहुने, मैले गर्दाखेरि समाजले के भन्ला भन्ने कुराको कन्सेप्टहरू अझ 6-7 वर्ष हुँदै गएपछि त्यो अझ विकास हुँदै जान्छ, 9-10 वर्ष भएपछि अझ झन् झन् विकास हुँदै जान्छ। त्यो कन्सेप्ट त्यहीँनेरि उसको रुट उसको मानसपटलमा बस्दो रहेछ। भनेपछि त्यहाँनिर नै गडबडी भयो भने, मनोवैज्ञानिक एउटा पर्सपेक्टिभबाट हेर्दाखेरि त्यहाँनिर नै गडबड भयो भने उसले पछि आफ्नो रिस्क कन्ट्रोल गर्न नसक्ने। जस्तो उदाहरणको लागि सरले अघि जुन कुरा गर्नुभएको र हामीलाई सबैलाई चाहिँ आमा त्यहाँ अस्तिको जुन घटना भक्तपुरको घटनाको कुरा गर्नुभयो, त्यहाँ गिल्ट, उसको जुन गिल्ट ट्रिप छ, गिल्ट जुन मनोदशा चाहिँ देखियो नि, त्यो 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 त्यस पछाडि अर्को जुन सिरिन्जको काण्डको कुरा आयो, व्यक्ति सुरुमै सानोमै पनि उसको कन्डक्ट समस्या देखियो अथवा चाहिँ अर्कालाई चाहिँ हानि गर्ने, फलफुल चाहिँ अथवा चाहिँ बिरुवाहरू, फलफुल बिरुवाहरू यताउता चाहिँ त्यसलाई नष्ट गर्ने खालको, कहिलेकाहीँ अलि एक्सट्रिम अवस्थामा आगो नै लगाइदिने खालको सानो, त्यसलाई कन्डक्ट भन्छ क्या, डेलिक्वेन्स भन्छ। त्यस्तो व्यवहार सानोमै देखियो भने त्यसले के देखाउँछ, ए भोलि गएर अलिकति एडल्ट भएपछि यसमा एक खालको सोसियोप्याथिक क्यारेक्टरिस्टिक्स है, समाजको विपरीत, समाजलाई हानि पर्ने, अर्को व्यक्तिलाई हानि पर्ने चाहिँ काम गर्न सक्छ है भन्ने खालको उसले चाहिँ एउटा चाहिँ एक खालको इन्डिकेसन भनौँ न, त्यो देखिन्छ। र अब यो त भयो एउटा मनोवैज्ञानिक पाटो भयो। अब मनोवैज्ञानिक पाटोमा त्यत्तिकै उसको सेल्फ स्टिम भन्छ नि, आत्मबल भन्दा त यसको नेपाली शब्द नहोला, तर लो सेल्फ स्टिम भएको, अलिकति अब्युज भएको, अल्कोहल चाहिँ र अथवा अरू ड्रगहरूको अब्युजमा परेको अथवा त्यो खालको परिवारमा हुर्किएको अनि त्यही खालको सामाजिक परिस्थितिमा अब हुर्किएकोहरू चाहिँ they are more vulnerable हुँदो रहेछन् क्राइमको लागि।
सरतर्फ आउन चाहे कि साँच्चै नै जस्तो, किनभने तपाईँहरूसँग त त्यो डेटाहरू पनि रहन्छ र सायद अपराधीहरूको पृष्ठभूमिप्रति पनि तपाईँहरूको नजर रहन्छ होइन भन्दा उहाँले भने जस्तै त्यस्तो किसिमले पनि प्रहरीले त्यसरी हेर्छ कि हेर्दैन कुनै अपराधीलाई पक्रिसकेपछि?
हामीले अपराध पक्रे पछाडि अनुसन्धानको क्रममा यी विषय त आउँछन्, तर बढी यसमा चाहिँ हामी विश्लेषणात्मक रूपले उहाँले भने जस्तो जाने र त्यसको चाहिँ फ्युचरलाई फेरि अरू कोप गर्ने मेजर्सहरू अपनाउने रूपमा हामीहरू जाने हाम्रो त्यो भूमिका कम हुन्छ।
तर नि जस्तो नि जुन प्रिभेन्टिभ मेजर्समा अहिले नेपाल प्रहरीले सक्रियता देखाइरहेछ, विभिन्न कार्यक्रमहरू ल्याएछ, अवेरनेसकै पाटोमा पनि काम गरिरहेको छ भन्दाखेरि यो चिजलाई जोडेर गर्दाखेरि अथवा यो साइकोलोजिकल पाटोलाई पनि अलिकति जोडेर गर्दाखेरि चाहिँ थप प्रभावकारी हुन्थ्यो कि त्योतर्फ के छ?
हजुर, हो, पक्कै हो। यहाँले भने जस्तै हामीले जति पनि जुन सचेतना कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ, नेपाल प्रहरीले नागरिकसँग मिलेर धेरै कार्यक्रमहरू गरेको छ। ती कार्यक्रमहरू कहाँबाट हामीले चाहिँ जेनेरेट गर्यौँ त भन्दा यही सोसाइटीकै आवश्यकता र हामीले देखिरहेका समस्याहरूबाटै हामीले जेनेरेट गरेका हौँ। त्यसैले हामीले ती खालका जुन प्रवृत्तिका विषयवस्तुहरू छन् तिनीहरूलाई चाहिँ इन्टरनलाइज गरेरै हामीले चाहिँ प्रोग्राम डेभलप गर्ने हो। त्यसकारणले हाम्रो कन्सर्न त एकदम किन कन्सर्न चाहिँ हुन्छ नै त्यसमा।
अब नि जस्तो अहिले पछिल्लो समय यो डेटाको मात्रै कुरा होइन, बाहिर आएका कुराहरूले पनि, समाचारका कुराहरूले पनि त्यसलाई डेटाले सपोर्ट गर्छ र शान्ति सुरक्षाको सवालमा हुन तपाईँले अघि नै भनिसक्नुभयो, हामीले एकदम चुस्तताका साथ सक्रियता बढाएका छौँ, त्यसले गर्दा कम भएको छ, अन्यको तुलनामा हेर्ने हो भने हामी सुरक्षित छौँ भन्ने किसिमले तपाईँले दाबी गर्छु भन्नुभयो होइन? तर त्यो किसिमको अनुभव जनताले चाहिँ अथवा भनौँ नागरिकले गर्न अझै पनि पाइरहेका छैनन् र सवाल उठिरहेको छ, यसलाई के?
हजुर, बडा महत्त्वपूर्ण विषय छ। यसमा एउटा विषय मैले के पनि देखेको छु भने नागरिक र प्रहरी बीचमा अलिक खाडल बढाइदिने तत्त्वहरू पनि छन्। त्यो पनि हो, हामीलाई विश्वास नगर्ने र हामीले गरिरहेको कामको अलि अन्डरस्टिमेट गर्ने र गलत कुराहरूलाई जस्तै वैयक्तिक कमी कमजोरीहरूलाई एउटा इन्स्टिट्युसनल जनरलाइजेसन गर्ने यो प्रवृत्ति पनि छ र यो प्रवृत्ति यहाँहरू मार्फत तोडिन सक्छ जस्तो लाग्छ। अब एउटा विषय अब त्यो र्युमर मात्रै भए पनि तुरुन्तै अहिले सोसियल मिडियामा अपलोड हुने र त्यही धेरै नागरिकले अन्तिम धारणा बनाउने, त्यसको सत्यता परख नगर्ने यो प्रवृत्ति छ। त्यो कारणले यस्तो भएको हो। तर म पुनः यहाँलाई चाहिँ निवेदन गर्न चाहन्छु, शान्ति सुरक्षाको स्थिति हाम्रो देशमा हाम्रो जुन पपुलेसन छ, हाम्रो जुन मेकानिजमहरू छन्, हाम्रो अब सबै भनौँ न सोसियो कल्चरल कुराहरू छन्, कानुनलाई चाहिँ परिपालना गराउन चाहिँ नचाहने जति चाहिँ मानसिकता छ, यी सबै कुराहरूको तुलनामा हामी त उत्कृष्ट पुलिसिङ गरिरहेछौँ। यो कुरा मैले दाबी गर्ने भन्दा पनि रियालिटी हो, उहाँहरू जस्ता विश्लेषकहरू र अरूहरूले मनन गर्नुहुन्छ भन्ने मलाई लाग्छ। त्यसकारण त्यो अवस्था छैन नै।
तर अपराध त छ, घटनाहरू घट्छन् होइन?
बडा राम्रो कुरा गर्नुभयो यहाँले। अपराध विहीन समाज त संसारमा कहीँ नै रहँदैछ नि,
त्यसैले मैले तपाईँलाई सोध्न चाहेँ,
त्यसलाई हामीले मिनिमाइज गर्ने हो र त्यसलाई नियन्त्रणतर्फ त्यसका विधिहरू हामीले चाहिँ अहोरात्र खटिएर चाहिँ गरिरहेकै अवस्था हो।
अब नियन्त्रण र त्यसलाई कन्ट्रोल गर्ने जुन हामी मेकानिजमको कुरा गर्छौँ त्यसको त कम्प्लिट सिस्टम तपाईँहरू हुनुहुन्छ, नेपाल प्रहरी सिंहको संस्था छ त्यसमा होइन?
हजुर
तर अब हामीले त्यो कन्ट्रोल मेजर्सकै कुरा गर्दा प्रिभेन्टिभ मेजर्सको किन कुरा नगर्ने, घटनाभन्दा अगाडि रोक्ने किन कुरा नगर्ने भन्ने हिसाबले आज यो बहस पनि गर्न खोजेको हो।
हजुर हजुर हो, पक्कै।
त्यो हिसाबले सोद्धाखेरि नि जस्तो अहिलेसम्मका जति पनि यो घटनाहरू, नयाँ नयाँ घटनाहरू आइरहेको त तपाईँहरूले पनि भनिरहनु भएको छ नि होइन, नयाँ नयाँ किसिमले, र यस्ता घटनाहरू वृद्धि हुनुको कारण चाहिँ तपाईँहरूले के देख्नु भएको छ अहिले पछिल्लो समय?
हजुर, त्यस्तो नयाँ नयाँ खालका धेरै घटनाहरू वृद्धि भएको अवस्था चाहिँ छैन। यहाँले अब कुन डेटालाई साइड गरेर भन्दै हुनुहुन्छ त्यो जान्न पाए मैले त्यसलाई क्लियर गर्थेँ।
नै जस्तो कि अब अहिले हामी हिजो जस्तो फिजिकल कन्टेक्स्टमा मात्रै छैनौँ, अहिले त इन्टरनेटदेखि लिएर हामी ग्लोबल कनेक्सनमा छौँ।
हो,
त्यो हिसाबले त्यो चिजले गर्दाखेरि र अर्को चाहिँ अब माइग्रेसनका कुराहरू, त्यसपछि फ्यामिली बिचको सेपरेसनको कुराहरू, लङ डिस्टेन्स रिलेसनसिपको कुराहरू, यी चिजहरू जुन घटनाक्रमहरू हाम्रो वरिपरि घटिरहेका छन् त्यसले पनि क्राइममा चाहिँ सपोर्ट गरिरहेछ भन्ने किसिमले चाहिँ तपाईँहरूको तथ्याङ्कले देखाउँछ।
हजुर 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 हो।
त्यसलाई चाहिँ कसरी
अब बडा यहाँको क्वेसनमा आफै उत्तर पनि छ भन्ने जस्तो लाग्छ मलाई। अहिले जुन सोसियल डाइनामिक्स छ नि, यो चेन्ज छ। हिजोको दिनभन्दा हामी थुप्रै कुराले हामी फरक छौँ, यो ट्रान्जिसनमा छौँ धेरै कुरामा। हाम्रो चाहिँ ट्रान्जिसन यो सामाजिक जुन परिवेशमा पनि ट्रान्जिसन छ, पोलिटिक्सको विषयमा पनि होला, अब त्यतापट्टि म नजाउँ, र अरू पनि विषयहरूमा हामी चाहिँ टेक्नोलोजीको विषयमा पनि हामी चाहिँ त्यो खेलाउने कि नखेलाउने भन्ने त्यो पनि ट्रान्जिसनै हो। त्यसलाई चाहिँ प्रयोग गर्न हामी राम्ररी नजानिरहेको अवस्था छ। हामी यी सबै कुराहरूको जुन चाहिँ एक खालको कन्फ्युजनको अवस्था हो, त्यो अवस्थामा पनि यहाँ चाहिँ नेपालको कन्टेक्स्टको कुरा गर्नुहुन्छ भने हामीहरू धेरै यो जुन अपराधको हामीले चाहिँ पूर्व नियन्त्रण गर्ने प्रिभेन्टिभ कामहरू थुप्रै गरेका छौँ। हामीले थुप्रै पटक यहाँहरूको मिडियाहरू मार्फत पनि चाहिँ सार्वजनिक गरेका छौँ कि यस्तो योजना बनिरहेको अवस्थामा हामीले चाहिँ यसरी पक्राउ गरेर ल्यायौँ भनेर पनि भनिरहेको स्थिति छ। भने त्यो अवस्थामा नेपाल प्रहरी चुकेको छैन, हामीहरू अहोरात्र खटिएका छौँ। हामीहरू यहाँ चाहिँ 8 घन्टा भन्दैनौँ, हाम्रो कुनै पनि बेला चाहिँ हाम्रो ड्युटी छ।
छ? तर कुनै घटना चाहिँ अपराधै हो भन्ने भयो भनेदेखि पनि उजुरी नआएसम्म चाहिँ कतिपय अवस्थामा चुप लागेर बसेका घटना पनि छन् नि त।
त्यसकारणले त्यो स्थितिले छ। यहाँले बडा यो महत्त्वपूर्ण कुरा गर्नुभयो र यसलाई बुझ्नु जरुरी छ। व्यक्तिगत विषयवस्तुहरू उजुरी नआएसम्म हामीले चाहिँ नक गर्न सकिँदैन, तर सार्वजनिक विषयवस्तुहरूमा हामीहरूले चाहिँ गर्छौँ।
सार्वजनिक स्थलमा कुनै माथि कसैमाथि हिंसा भइरहेको छ र प्रहरी त्यहाँ उपस्थित छ भने त्यतिखेर के हुन्छ?
त्यो त इन्टरभेन्सन हुन्छ नि, तत्कालै हुन्छ नि। त्यो कुरा त मलाई क्वेसन हो जस्तै लाग्दैन प्रहरीको लागि, त्यो त तत्कालै इन्टरभेन्सन हुन्छ।
त्यसै त्यो जस्तो पछिल्लो समय केही समय अगाडिको मात्र यो माताको नाममा एउटा मन्दिर काठमाडौँको सेन्ट्रलमा रहेको मन्दिरमा जुन किसिमले त्यहाँ हिंसा भइरहेको थियो त्यो देख्ने, त्यो हेरेर बस्ने पनि त त्यहाँ थिए नि त प्रहरी, के वर्दीवाला प्रहरी
हजुर हजुर हो, बडा महत्त्वपूर्ण कुरा गर्नुभयो र यो क्लियर गर्नु पनि जरुरी थियो। उनी वर्दी लगाएन, ऊ व्यक्ति संस्थागत रूपले त्यहाँ प्रहरी ड्युटीमा गएको अवस्था त होइन, उनी त्यो माताको इन्फ्लुएन्समा रहेछन् र तर उनी वर्दीमै त्यहाँ पुगिन्। अब नागरिकले त के बुझ्ने भयो, नेपाल प्रहरीको एउटा मेम्बर त्यहाँनिर उसलाई त्यो अपराध भइरहेछ, त्यहाँनिर पुगेछ भन्ने अर्थले लिने भयो। त्यो त कारबाहीको प्रक्रियामा छन् नि।
भनेपछि ड्युटीभन्दा बाहिर वर्दी चाहिँ लाउन पाइन्छ तर त्यस्तो घटना घटेमा हस्तक्षेप गर्न हुँदैन, त्यो हो नियम।
त्यसकारणले हो, त्यसो पनि होइन। अब यहाँलाई म भनौँ, जस्तै म अहिले यहाँ आएँ, म जाँदै गर्दा यहाँ कोही व्यक्तिसँग भेटघाट पनि हुन सक्ला, त्यो मलाई चाहिँ त्यहाँबाट कहाँ कहाँ जानु भनेर त भनिरहेको स्थिति छैन। त्यो व्यक्तिगत कमजोरीको कुरा भयो, त्यो कारवाहीको दायरामा आउँछ, तर संस्थागत रूपले चाहिँ त्यो छैन। हामी त इन्स्टिट्युसन वाइज हेर्ने कुरा हुन्छ नि, व्यक्तिले गरेका कमजोरीलाई त कारवाही हुन्छ नि त।
तर सरकारी वर्दी लगाएर त व्यक्तिगत भन्न मिलेन नि।
तब त्यसै कारण त कारवाही हो, नभए त तपाईँ गएर उभिएको भए त तपाईँलाई के कारवाही हुन्छ? तपाईँ त उभिन पाउनुहुन्छ। वर्दी लगाएरै गएको कारणले उनीमाथि इन्भेस्टिगेसन चलिरहेछ र उनी कारवाहीको दायरामा आउँछन्।
त्यही हो विषय।
अब म तपाईँतर्फ आउन चाहेँ। जस्तो अहिले हामीले अलिकति कुराहरू गऱ्यौँ, यो सामाजिक सञ्जाल ट्रान्जिसनको कुराहरू, कि यसले जुन असर पार्छ नि, यसले चेन्जेसहरू कतिको ल्याउँछ जसले चाहिँ क्राइमप्रति उद्यत हुने, कुनै घटना घटाउनतर्फ आफ्नो पराई पनि नचिन्ने है।
ल्याउँछ।
अब क्राइममा आफ्नो पराई त भन्नु नपर्ला, भन्नु क्राइम is crime, चाहे आफ्नोमा गरोस् अर्कोमा गरोस्, तर नसोचेका व्यक्तिहरूले आफ्नै घरभित्र पनि जुन किसिमको सामाजिक अपराधमा अहिले लागेको पाइन्छ, त्यसलाई हेर्दा चाहिँ तपाईँहरूको विश्लेषण के छ यसमा चाहिँ?
अब त्यसलाई दुई तिन पाटोबाट हेर्न सकिन्छ। एउटा त टेक्नोलोजिकल जुन एडभान्समेन्ट भयो, आजभन्दा लगभग 15-20 वर्ष अगाडि यो इन्टरनेट, सोसियल मिडिया भन्ने कुरा कसैलाई थाहा पनि थिएन, छँदा पनि थिएन। अब पहिला पहिला एउटा सामाजिक फेनोमेननको बारेमा बुझ्नलाई कम्तीमा 10 वर्ष 15 वर्ष भन्ने हुन्थ्यो। अहिले लगभग 4-5 वर्षमा, 5 वर्ष अगाडि जुन कुरा थियो अहिले 5 वर्ष पछाडि त्यो कुरा छँदै छैन। भनेपछि यो टेक्नोलोजिकल एडभान्समेन्टको हिसाबमा अलिकति मैले पृष्ठभूमि के बुझाउँ भने जुन social media, leading social media छ नि, नाम नभनौँ र पनि त्यो फेसबुकहरू भन्ने, फेसबुकको कन्स्ट्रक्सन गर्दा सुरु गर्दा 5-6 जना मनोवैज्ञानिकहरूलाई कन्सल्ट गरेर जसको त्यसको लाइकदेखि लिएर कसरी मान्छेलाई त्यसले चाहिँ इम्पल्सेस कन्ट्रोल गराउँछ र इमोसन कसरी एक्सप्रेस गर्छन् मान्छेले भन्ने त्यो अध्ययन अनुसन्धान गरेर बनाएको विषय भयो। अब त्यसमा हामीले त्यसलाई त्यसको सदुपयोग कसरी गर्ने, त्यसको दुरुपयोग कहाँनिर हुन्छ र त्यसले हानि नोक्सानी कहाँ हुन्छ भन्ने कुरा हामीले कहिले त्यो हामीबाट अर्ग्यानिक रूपमा आएको चिज पनि होइन, यो बाहिरबाट आएको चिज पनि भयो, त्यसको सिक्दा पनि सिकेनौँ। त्यो भएर टेक्नोलोजीको एडभान्समेन्ट सँगसँगै त्यसले विभिन्न रूपमा खास गरी अहिले चाहिँ अध्ययन अनुसन्धानबाट देखाएको छ मनोवैज्ञानिक रोगहरू। अहिले त के अरे तपाईँको फेसबुक र यस्तो मिडियाहरू चलाउने, इन्टरनेट चलाउनेलाई रोगै भनेर WHOले राखि नै सकेको छ एउटा डिसअर्डरको रूपमा। अब नयाँ जुन उनीहरूको किताब आउँदैछ, किताबहरू जुन चाहिँ डिसअर्डर लेख्छ भनेपछि पक्कै पनि टेक्नोलोजीले उसको मनोविज्ञानमा तनाव र तनावको एक्सप्रेसनमा त्यसले प्रभाव पुर्याउँछ। एउटा अर्को पक्ष भनेको हामीले अलिकति के अनुभव के थाहा पाउनुपर्छ, अध्ययन अनुसन्धान हुँदै पनि छ, यसमा के देखिँदैछ भने सोसल फ्यामिली डिसइन्टिग्रेट भइरहेको अवस्था छ अहिले। विदेश जाने नाममा जानु पनि परिरहेको छ, हाम्रो अवस्था पनि त्यस्तै छ। आर्थिक रूपमा हाम्रो चाहिँ नि राम्रो सपना देख्छौँ, आफ्नो छोराछोरीले राम्रो गरोस् भन्ने भएको छ। त्यस पछाडि टिपिकल फ्यामिली कस्तो छ भन्नु त 12 पढ्छ अथवा बिए पढ्छ, त्यस पछाडि चाहिँ बिहा गरे हुन्छ, त्यसपछि जान्छ अथवा एउटा समाज यहाँ परिवारलाई छोडेर जानुपर्ने हुन्छ। यो जुन फ्यामिलीको डिसइन्टिग्रेट भइरहेछ नि, यो एउटा नयाँ सामाजिक फेनोमेनन हो हाम्रो लागि। र यी यस्ता, किनभने त्यसमा त विभिन्न मनोवैज्ञानिक शारीरिक आवश्यकताका देखि कुराहरू लिएर इमोसनल निडका कुराहरू छन्, यी सबै हामी टाढा टाढा बसिरहेका छौँ हैन। जुन चाहिँ सँगै बस्नुपर्ने, श्रीमान श्रीमती सँगै हुनुपर्छ भन्ने जुन कन्सेप्ट थियो हाम्रो ट्रेडिसनल कन्सेप्ट, त्यो नै अहिले के भइरहेछ, त्यो नै एक खालको नयाँ कन्स्ट्रक्ट भइरहेछ। त्यो हिसाबले त्यो पनि पाटो छ है, किनभने धेरै अहिले सामाजिक अपराधहरू को यसो अध्ययन अनुसन्धान गर्दै जानुभयो, झैझगडाका कुराहरू हेर्दै जानुभयो भने कता न कता कसले कहाँ कसले के भनेको अथवा विदेशमा बसेको भन्ने कुराहरू जोडिन आउँछ। यी चाहिँ नितान्त नेपालको सामाजिक परिस्थिति सँगसँगै डेभलप भएका नयाँ विकासहरू हुन् र यी दुइटैलाई हामीले एड्रेस गर्नुपर्ने भयो। र अब यहाँ कुन संस्थाले गर्यो गरेन भन्ने विषय नै होइन, तर अर्को पक्ष चाहिँ के छ भने यो टेक्नोलोजीले सँगसँगै यो जुन रिपोर्टिङ हुन्छ नि, केसेसहरू नै धेरै ल्याइदियो क्या। अब
त्यसलाई यसो पनि भन्न सकिन्छ, जुन हाम्रो पहिलाको पारिवारिक संरचना भनेको चाहिँ भनौँ न सिङ्गल थिएन, एकल थिएन होइन, संयुक्त परिवारको चाहिँ त्यो अवधारणा थियो हाम्रो।
हो
अहिले हामी बिस्तारै एकल परिवार, एकलमा पनि अब त्यो पनि अझ एकदम माइक्रो नै म्याक्रो उसमै आइसकेका छौँ है, टिपिकल।
एकलमा टिपिकल फ्यामिली कस्तो हुन्छ हेर्नुहोस् त। अहिले त श्रीमान श्रीमती छोराछोरी, त्यस पछाडि श्रीमान अथवा श्रीमती विदेश जाने, अनि त्यस पछाडि विदेशबाट अलिकति त्यो एउटा धेरै कारणहरूमध्ये एउटा पक्ष त्यो पनि छ है।
त्यो नै हो त आपराधिक घटनाहरू बढ्नुको एउटा।
अबको भोलि चाहिँ विश्लेषण गर्दाखेरि प्रिभेन्टिभ मेजर्सहरू अपनाउँदाखेरि त्यसलाई पनि ख्याल गर्नु पर्यो। हामी यो हाम्रो सपनाको चाहिँ पुरा होस्, हाम्रो छोराछोरी चाहिँ राम्रो हुन् भन्ने कुरा सँगसँगै यसले चाहिँ भोलि यसको नेगेटिभ पक्ष पनि छ, नकारात्मक पक्ष पनि छ भन्ने कुरा चाहिँ उनीहरूले पनि थाहा पाउनु पर्यो। जान्ने व्यक्तिले पनि त्यसको व्यवस्थापन गरेर जानु पर्यो, राम्रो सही रूपमा व्यवस्थापन गरेर जानु पर्यो। त्यसको सही व्यवस्थापनै छैन। के गर्छ, 3-4 महिना 5-6 महिना भएपछि उहाँबाट फोन गर्छ, तिमीले त दुःख पायो, छोराले चाहिँ अब राम्रो पढोस्, छोरीले मेरो राम्रो पढोस्, अब सहरमा जाऊ, एक्लै बस भन्यो। त्यस पछाडि घर छोडेर फेरि अलिकति सहरमा जाने, अनि सहरमा गएपछि फेरि ऊ एक्लै हुने, उसको सोसियल सपोर्ट पनि छैन, एक्लै बसिरहेको हुन्छ। अनि त्यस पछाडि समाजमा विभिन्न जुन नकारात्मक फ्याक्टर्स हुन्छ नि त्यो पनि आउने भयो।
भनेपछि त्यसको असर त अघि तपाईँले भन्नुभयो जस्तै बच्चा बढ्दो हुर्कँदै गरेको त्यो बच्चाको मनस्थितिमा पनि त पर्ने भयो त।
हो, अवश्य रूपमा, किनभने जुन हिसाबले उसको बुवा आमा परिवारसँग बस्नु पर्यो, टिपिकल परिवार त त्यो हो नि त, सँगै बस्ने, सँगै हुर्किने, अनि सिक्ने, देख्ने, त्यस पछाडि त्यसै अनुरूप के गर्नुहुन्छ के गर्नु हुँदैन भन्ने त्यो हामी पहिला कथा पढ्थ्यौँ नि, त्यो सानोमा सियो चोर्नेले फलाम चोर्छ, फलाम चोर्नेले चाहिँ घर फोर्छ भन्ने, आखिरी अन्तिममा जोडिने त त्यही हुर्काउने अवस्था कसरी हुर्क्यो भन्नेसँग जोडिँदो रहेछ। किनभने तपाईँको जुन एउटा त डिसअर्डरै हुन्छ, पछि सोसियोप्याथ भन्ने एउटा एन्टी सोसल पर्सनालिटी बन्यो कसैको भने त उसले त अरूलाई हामै गर्छ, अरूलाई मेनिपुलेट गर्छ र अरूलाई दुःख दिएर, अरूलाई चाहिँ हार्म गरेर, अरूलाई अथवा समाजका अरू समाजलाई हानि पुर्याएर लको विरुद्धमा गएर उनले आफ्नो व्यक्तित्वको एक्सप्रेसन गर्छ। भनेपछि त्यस्तो अवस्था नआओस्।
त्यसो भएदेखि त डाक्टर साहब, जुन बच्चाहरूलाई अहिले चाहिँ विशेष त टेक्नोलोजी फ्रेन्डली हुन थालेको छ नि, अहिले वास्तवमा भनौँ भने स्कुलभन्दा पनि अगाडि बच्चाहरूले क ख सिकिसक्छ, क ख मात्रै होइन गीतहरू सिकिसक्छन् होइन, जुन चाहिँ हामी स्कुलमा एउटा सर्टेन क्लासमा गएर सिक्ने चिज अहिले खाना खुलाउँदै आमा अभिभावकहरूले सिकाइरहेका हुन्छन् कि त्यो भिडियो गेम भनौँ अथवा मोबाइल दिएर भनौँ सिधै भन्दाखेरि अन्त त्यो चिजहरूले पछि आपराधिक क्रियाकलापमा कन्ट्रिब्युट गर्न सक्छ अथवा उनीहरूको साइकोलोजिकल पर्सपेक्टिभलाई डिसअर्डरतर्फ लान सक्छ भन्न सक्ने अवस्था हो अहिले?
अब क्राइमलाई डिसअर्डर भनेर मैले जस्टिफाई गर्न खोजेको हुँदै होइन। क्राइम हो, त्यसको लिगल इम्प्लिकेसन छ, यसको चाहिँ लिगल डिस्कोर्समा कोर्सले उसले चाहिँ बाटो लिन्छ, त्यो छँदैछ। तर टेक्नोलोजीले, हजुरले जुन भन्नुभयो टेक्नोलोजीको कुरा आउँदाखेरि टेक्नोलोजीले मान्छेलाई भल्नरेबल बनायो क्या।
मैले यो किन
जस्तो टिनेजर्स, एडोलेसेन्स, तथ्याङ्कले पनि फेरि के भन्छ भने सबैभन्दा क्राइम हुने चाहिँ लगभग 20 देखि 25-26 वर्षको जुन त्यो छ नि त्यो, अनि त्यो चाहिँ क्राइम गर्नेहरू चाहिँ, तर भल्नरेबल ग्रुप चाहिँ चिल्ड्रेन, एडोलेसेन्सहरू, किनभने उनीहरूको मनस्थितिको राम्रो विकास पनि भइसकेको हुँदैन। सँगसँगै अब उनीहरू के भयो भन्दाखेरि टेक्नोलोजीको युज मार्फत they become expose to the other people, अनि अरूकोसँग एक्सपोज हुने बित्तिकै त उनीहरू भल्नरेबल हुने, अरूले चाहिँ क्राइम गर्नलाई उनीहरूलाई चाहिँ सस्पेक्ट चाहिँ राम्रो सजिलो भयो।
म सरतर्फ आउन चाहेँ। जस्तो अब अहिले पछिल्लो घटनाक्रमहरू त थुप्रै नै जुन आयो त्यसमा अब ट्याकल राम्रोसँग गरिरहेछौँ भन्ने कुरा गर्नुभयो, तर पनि एक किसिमको डर चाहिँ पैदा गर्दो रहेछ होइन, एउटा के हुने हो भनेर, स्पेसली जुन अहिले यो सिरिन्ज जुन होइन भनेर तपाईँ अपराधी पनि अगाडि ल्याउनु भयो र यो होइन रहेछ, त्यसलाई पनि हामीले मनोवैज्ञानिक कारणसँग जोड्न सक्ने हो, त्यतिमै सीमित हो अथवा अरू केही रहेछ सर?
यो त अहिलेसम्मको अनुसन्धानले यहाँले भने जस्तै मनोवैज्ञानिकै देखिन्छ। अरू उनले यसबाट कुनै फाइदा कमाउन गरेको पनि छैन, अरू केही फर्दर गर्न पनि खोजेको अवस्था देखिँदैन। र उनले बिचमा पछिल्लो चरणमा त ऊ चाहिँ अलि मिडियामा बढी आइसके पछाडि गिल्टी फिल गरेर मैले गर्न छोडेको थिएँ भन्ने खालको कुरा पनि सेयर गरेको अवस्था छ। त्यसैले यो चाहिँ इन्डिभिजुअल्ली भएको कुरो। सिरिन्ज आतङ्क भन्दाखेरि यसको अर्थ के हुन्छ, जनरल्ली सबै मान्छेहरूले त्यसरी हान्दै जान्छन् र यहाँ आतङ्क छ, पिपुलहरू कोही सुरक्षित छैनन् भन्ने तर्फको बुझाइ हुन्छ। यो त्यस्तो आतङ्कको अवस्था पनि भएन। आतङ्क त थाहा नपाउन्जेललाई भयो होइन।
तर त्यसपछि पनि केही घटनाहरू घटेको भन्ने कुराहरू आए नि।
अब यो अलिकति हाम्रो सोसाइटी र्युमर प्रति चाहिँ बढी जान्छ। आयो भने त हामीले त थाहा पाउनु पर्यो नि त, को पीडित भयो त, आउनु पर्यो नि त। हामी चाहिँ जस्तै यहाँले हामीलाई यहाँ इन्भाइट गर्नुभयो, हामी आइरहेका छौँ। म यहाँ महानगरीय प्रहरी कार्यालयको प्रवक्ता हुँ, खै त कहाँबाट सूचना आएको छ त भनेपछि हजुरले कहाँबाट थाहा पाउनुभयो त? हामी र्युमरमा बढी खेल्ने स्थिति छ कि। अनि त्यही कारणले के हुन्छ भने प्रहरीले केही गरेकै छैन, यस्तो यस्तो छ हेर्नुहोस् त के गर्ने भन्दाखेरि एउटा कसैको पनि एउटा चाहिँ एउटा इमान्दार मस्तिष्कले के बुझ्छ भने तपाईँले जे भन्नुभएको छ अन्टिल एन्ड अनलेस तपाईँप्रति शङ्का आउँदैन, तपाईँले भनेको कुरालाई त अन्तिम सत्य बुझ्छ नि। यसरी सोसाइटीमा अहिले चाहिँ विशेष गरी यो सामाजिक सञ्जालहरूमा यस्ता कुराहरू त्यहाँ पस्किएर अनि रमाउने एक खालको चाहिँ यसलाई चाहिँ अब के भन्ने, अब त्यो त डिसअर्डर त पक्कै हो जस्तो लाग्छ मलाई चाहिँ।
त्यसलाई डिसअर्डर भन्न मिल्ला कि नमिल्ला, के छ?
साइकोलोजिकल्ली पनि त्यो सेडिस्टहरू हुन्छन् नि, अर्काको पीडा देखेर रमाउने, कोही अब पाइरोटिक हुने, अब आगो लगाए पछाडि अब आनन्द मान्ने, कोही अरूलाई कुटेर आनन्द मान्ने, कोही चाहिँ कोही सामान्य घटना घट्यो कि सडकमा तत्काल जान्छ। हामी धेरैजना देखेका छौँ जहाँ पनि घटना अब त्यो इलाकामा भयो भने त्यही व्यक्ति पहिले पुगिरहेको हुन्छ, हाम्रो त फिल्डको अनुभव छ भने त्यस्ता प्रवृत्तिका मान्छेहरू छन्। अनि फेरि ल एभाइडिङ सिटिजनहरू चाहिँ के भने जहिले पनि त्रासमा हुनेछ, त्यस्ताले गर्दा हुलमुलमा चाहिँ सबैलाई चाहिँ त्यो मास मुसुर एक भाउ बनाएको स्थिति हो। तर परिस्थिति मैले यहाँलाई विनम्र निवेदन गर्छु त्यस्तो पटक्कै छैन।
भनेपछि अहिलेको लागि जुन आतङ्क भनेर भनियो त्यो अन्त्य भएकै अवस्था हो, डराउनु पर्ने अवस्था छैन।
अब यहाँलाई म फेरि क्लियर गरौँ कि त्यस्ता साइकोपाथहरू, त्यस्ता अब शब्द के भन्छ उहाँलाई थाहा होला धेरै, त्यस्ता चाहिँ डिसअर्डर भएका अरू पनि हुन सक्छन्। अहिले हामी भनिहाल्यौँ नि परिस्थिति अहिले कस्तो छ भने यो के के कुराहरू धेरै कुराहरूले गर्दाखेरि हामीहरू असाध्यै एरोगेन्ट, हाम्रा केटाकेटीहरू त्यस्ता छन्। अरू हिजोको दिनमा हामी कति अब परिवारको अग्रजहरूले भन्दाखेरि हामीले जे भन्यो त्यही कुरालाई चाहिँ स्वीकार गरेर बस्थ्यौँ, मान्थ्यौँ, सम्मानै गरेर मान्थ्यौँ। अहिले तपाईँ हाम्रो परिवारभित्रै पनि कस्तो छ, हामीले आफ्ना नानीहरूलाई पनि विचार पुर्याएर बोल्नुपर्ने स्थिति हुन्छ र अरूसँग पनि त्यही खेल्नु। हामी चाहिँ अलिकति अहिले आक्रामक छौँ, अहिले असहिष्णु छौँ। अब त्यो अर्को कोही व्यक्तिले त्यसो गर्न पनि सक्ला, अब त्यही कुराले गर्दाखेरि फेरि यहाँ चाहिँ समाजमा चाहिँ सुरक्षा भएन भन्ने त फेरि लजिक होइन कि भन्ने मेरो चाहिँ तर्क हो।
भनेपछि डाक्टर साहब, जुन उहाँले भन्नुभयो नि त रमाइलोको लागि रमाइलो मान्ने मान्छेहरू, त्यो पनि मनोवैज्ञानिक पाटोकै एउटा असर हो नि, होइन?
हो, यो कस्तो हुँदो रहेछ भने अरूलाई दुःख दिएर, एक्सक्युज मी, अरूलाई हानि पुऱ्याएर म्यानिपुलेटिभ त्यस्तो व्यक्तिहरूलाई फेरि छट्ट हेर्दाखेरि थाहा हुँदैन, छुट्याउन सकिँदैन। उनीहरू धेरै म्यानिपुलेटिभ हुन्छन्, देख्दाखेरि ओहो कस्तो राम्रो रहेछ भन्ने खालको प्रभाव पनि पार्न सक्छन् यस्तो व्यक्तिहरू। र त्यस्तो व्यक्तिहरूले त्यही आफ्नो जुन क्षमता छ नि, तर यो त नकारात्मक क्षमता भयो, यो नकारात्मक एक खालको चाहिँ प्रवृत्तिलाई युज गरेर भल्नरेबल व्यक्तिहरूलाई त्यसको सञ्जालमा, त्यसको चाहिँ जालोमा ल्याएर अनि ठ्याक्कै क्राइम चाहिँ कमिट गर्ने देखियो। यो टेक्नोलोजीको धेरै कुरा आइरहेछ। टेक्नोलोजीले चाहिँ मेन कुरा भल्नरेबल बनायो क्या। जस्तो अहिले फेक न्युजको कुरा आइरहेछ, सरले भर्खर कुरा गर्नुभयो, फेक न्युज पछाडि अब त डिप फेक भनेर छुट्याउनै नसकिने। तपाईँको फोटोमा हेर्दा हेर्दै हेर्दा हेर्दै भिडियो हेर्दै हुनुहुन्छ, हेर्दा हेर्दै कहाँनिर अर्को व्यक्ति बनिसकेका हुन्छ त्यो थाहा नै नहुने। डिप इन्टिग्रेसन भिडियोग्राफिक कन्टेन्टहरूलाई डिप इन्टिग्रेट गरेर बनाउने खालको डिप फेक भनेर त्यो खालको नयाँ डिजिटल फेनोमेनन आइसक्यो। भनेपछि टेक्नोलोजीले हामीलाई धेरैलाई र क्राइम चाहिँ नै मोर भल्नरेबल भयो, हामी समाज चाहिँ मोर भल्नरेबल।
यसलाई यसरी भन्न सकिएला सर, जस्तो जति जति हामी अगाडि बढ्दैछौँ, एकपछि अर्को गर्दै क्राइमलाई चाहिँ हामी पछ्याउँदै यो चाहिँ हामी न्यूनीकरणको लागि मेजर्सहरू हामीले जित्यौँ, हामीले सक्यौँ भनिरहँदाखेरि कति बेला हामीभन्दा 100 गुणा अगाडि अर्को चिज जन्मिसक्छ भनेर त्यो ताल भेटाउन नसकेको त होइन नि हामीले।
यसलाई यसरी भनौँ, समाजमा नयाँ नयाँ अपराधका शैलीहरू यो अहिले हामी चाहिँ ग्लोबल भिलेज भन्छ नि, अहिले नेपाल आइसोलेसनमा छैन र रहन पनि सक्दैन र क्राइम फेरि अमेरिकाबाट यहाँ हुनसक्छ, अहिलेको अवस्था त्यो हो। अब यी कुराहरू कतिपय कुराहरू हिजोको दिनमा नभइरहेका अपराध आज हामीले चाहिँ नोटिस गर्न सक्छौँ। जस्तै डिजिटल वर्ल्डका कुराहरू जुन छन्, अब ठगीका कुराहरू थुप्रै आइरहेछन्, अब धेरै कुराहरू छन् यसमा भने अब ती त आए पछाडि हामीले थाहा पाउने भयौँ, किनभने त्योभन्दा पहिले त हाम्रो यहाँ एक्जिस्टेन्स नै छैन भने त्यो स्थितिमा हामीले अब गर्न अहिले तत्काल प्रिभेन्टिभ कुराहरूमा नसक्ला। तर पनि हामीले चाहिँ के भने अहिले पनि साइबर सम्बन्धी समस्याहरूको बारेमा हामी स्कुलमा कलेजहरूमा हामी एग्रेसिभली किन गएका छौँ त भन्दा यो विषय अलि संवेदनशील छ, यसलाई अलि राइटली ह्यान्डल गरिएन भने यसबाट फेरि फरक खालको चाहिँ ऊहरू पनि आउन सक्छन्, तपाईँहरू भिक्टिम हुन सक्नुहुन्छ भन्ने किसिमले पनि हामी गयौँ। यो त के भने देखियो नि, सिनारीले देखाएर हामी त्यसरी आयौँ। त्यसरी हामी त लाई परिरहेकै अवस्था छौँ र कुनै इन्सिडेन्ट भयो भने फेरि त्यसको त एउटा त त्यही पर्टिकुलर इन्सिडेन्टको अनुसन्धानको विषय भयो, अर्को हजुरको त्यसबाट हामीले लेसन लर्न गर्ने भयो र त्यस्तै प्रकृतिका अरू हुन नदिनको लागि हामी के गर्न सकिन्छ त, र त्यो लाइनले हामी चाहिँ तत्कालै तयार भएर अगाडि बढिरहेको अवस्था हुन्छ, हामी त्यसमा चाहिँ लागिरहेको हुन्छौँ। त्यसैले यो हामी चाहिँ अहिले सकिरहेका छैनौँ, अपराधीहरू मात्रै अगाडि जान्छन् कि भन्ने खालको कुरा त्यसो होइन। र अर्को कुरा एउटा स्वीकार्नै पर्ने विषय के हो भने जसरी हामी जन्मपछि मृत्यु स्वीकार्छौँ त्यसरी नै समाजको जति कम्प्लेक्सिटी बढ्दै जान्छ नि, क्राइमका कम्प्लेक्सिटीहरू पनि बढ्छन्, त्यो कुरालाई एक्सेप्ट गर्नै पर्छ। हेर्नुहोस्, अब त्यसको डिग्री के छ र त्यसमा चाहिँ राज्यको जुन प्रहरी प्रशासनले कति कोप गर्न सकेको छ छैन, त्योप्रति उदासीन छ कि आक्रामक छ, यी सबै विषयवस्तुहरू यहाँहरूको नजरले हेर्नुपर्ने कुराहरू हुन्छ।
त्यसको लागि हजुर
र अहिलेको सन्दर्भमा मैले भन्दाखेरि नेपाल प्रहरी यी विषयहरूमा असाध्यै संवेदनशील छ, संस्थागत विषयको कुरा हो नि त यो त। त्यसैले हामीहरू कुनै पनि सेक्टरमा यस्ता गलत खालका प्रवृत्तिहरूको विरुद्धमा हामीहरू जुधिरहेकै स्थिति छ। अब यहाँलाई एउटा सिम्पल उदाहरण साइड गर्छु। एउटा हामीले एउटा कुनै भएको घटनाको अनुसन्धान जाँदाखेरि त्यहाँको चाहिँ लोकलले सपोर्ट नगरेको स्थिति हुन्छन्। अब हिजो अस्तिकै त्यहाँ सर्लाहीको घटना हेर्नुहोस्, मुचुल्का गर्न जाँदा त्यहाँबाट शव नै उठाएर र 6 किलोमिटर यता चाहिँ राजमार्गमा ल्याइयो। अब समाज यस्तो छ, हामी चाहिँ सबैसित चाहिँ फेरि अब कानुन मात्रै भनेर पनि सकिरहेको स्थिति छैन, यहाँ त धेरै कुराहरू छन् नि।
हजुर
त्यसकारणले यसलाई हामीले एकदम संवेदनशील रूपले नै चाहिँ हामीले हेरेका छौँ। समाजको कम्प्लेक्सिटी अनुसार हामी पनि अब केही हदसम्म त कम्प्याटिबल पनि हुनुपर्ने हुन्छ, कानुन मात्रै भनेर पनि नहुने स्थिति हुन्छ, हामी गरिरहेकै अवस्था छ।
हजुर हस् हजुर हस्, धेरै धेरै धन्यवाद यहाँलाई।
धन्यवाद यहाँलाई पनि, र यहाँ मार्फत सम्पूर्ण यो मिडियाको चाहिँ यहाँको परिवारलाई पनि हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। आज हामीले महानगरीय प्रहरी कार्यालयका प्रवक्ता एस.एस.पी श्याम ज्ञवाली र मनोविश्लेषक डाक्टर किशोर अधिकारीसँगको कुराकानी प्रस्तुत गर्यौं र विशेषतः सामाजिक अपराधहरूको सन्दर्भमा रहेर कसरी हाम्रो मनोविज्ञानले काम गर्न सक्छ र कति सुरक्षित माहौलमा यति बेला हामी छौं, यो सन्दर्भमा केही चर्चा गर्ने कोसिस गर्यौं कार्यक्रम जनसंवादमा। आजको लागि कार्यक्रम जनसंवादको समय पनि सकिएको छ। हामी फेरि अर्को हप्ता अर्को नयाँ विषयको साथमा उपस्थित हुने नै छौं। आशा गरौं हामी सबै सुरक्षित रहन सक्नेछौं र त्यसको लागि हाम्रा सबै संयन्त्रले हामीलाई साथ दिनेछौं। सजगता नै सुरक्षित हुनुको एउटा प्रमुख कडी पनि हो। यही भन्दै आजको लागि प्रस्तुति कार्यक्रम जनसंवादबाट म प्रस्तोता कृति पनि बिदा माग्छु। नमस्कार।